गर्भसम्भूतम विद्युत कान्ति समाप्रभम कुमार शक्तिहस्तं तम मङ्गलम प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। गुरु गणेश सम्पूर्णमा समानता र ज्ञानता प्रदान गर्नुहुन्छ। रिद्धि सिद्धिपति र सिद्धि विनायक उनै गुरु गणेशमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घरआँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2083 साल वैशाख 8 गते मंगलबार, तदनुसार 21 अप्रेल 2026 चतुर्थी तिथि 7 घडी 51 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 2 घडी 7 पला उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा शोभन योग, भवादिकरणमा बालवकरण। आज बिहान सूर्योदय 5 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 31 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा वृष राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आत्मविश्वासले भरिएको दिन रहनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सानोतिनो काममा पनि सफलता प्राप्त हुने देखिन्छ। वृष राशि, व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सकिनेछ। आय आर्जनमा वृद्धि भएर जाने देखिन्छ। काममा भएको सफलता र लगनशीलताले ठुला व्यक्तिको पनि साथ सहयोग र सल्लाह प्राप्त हुने योग छ। आजको दिन मिष्टान्न भोजनको अवसर जुट्नाले सबैको प्यारो र विश्वासिलो भइनेछ। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आयमा कमी आउने देखिन्छ। लामो समयदेखि गरिरहेको काममा बाधा अडचन नआउला भन्न सकिँदैन। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा अर्काको झुट्टा आरोप समेत लाग्नेछ। कर्कट राशि, भावनात्मक पक्षमा आज अलि सक्रिय भइनेछ। घर परिवारसँग समय बिताउँदा मन हल्का भएर जाने देखिन्छ। काममा सफलता प्राप्त हुने योग छ। दाजुभाइको साथ सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने नै छन्। सिंह राशि, तपाईको विचार र निर्णयले अरूलाई प्रभावित पार्न सक्ने देखिन्छ। मेहनतको प्रशंसा प्राप्त गर्न सकिनेछ। आज काममा भएको लगनशीलता र सफलताले सबैको प्यारो र विश्वासिलो भइनेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, आज सानोतिनो काममा पनि केही बाधा अडचनहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। योजनाबद्ध रूपमा काम गर्दा पनि असफलता प्राप्त हुनाले मानसिक रूपमा चिन्ता बढ्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा आजको दिन खानपानमा पनि विचार पुर्याउनुहोला। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। तुला राशि, जीवनमा सन्तुलन कायम राख्न पर्ने समय रहेको छ। काम र व्यक्तिगत जीवनबीच तालमेल नमिल्दा काममा केही बाधा अडचनहरू आउन सक्ने सम्भावना बढेर गएको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। वृश्चिक राशि, गहिरो सोच र एकाग्रता आज केही बढेर जाने देखिन्छ। गोप्य रूपमा गरेको प्रयासले भविष्य राम्रो फल दिने योग छ। भावनामा बहेर निर्णय नगर्दा नै राम्रो हुने देखिन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्नाले मानसिक तनाव बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। काममा उत्साह उमङ्ग बढेर जानेछ। कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिने योग छ। सवारी साधन खरिद बिक्री गर्न सकिने योग रहेको छ भने लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा खुसी छाउनेछ। कुम्भ राशि। गायन क्षेत्रबाट मनज्ञ लाभ लिन सकिने योग छ। दाजुभाइको साथ सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाजुभाइको साथ सहयोगले काममा केही सफलता प्राप्त नहोला भन्न सकिँदैन। खोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। कुम्भ राशि। सृजनात्मक सोच र नवीन विचारहरूद्वारा काममा सफलता प्राप्त हुने योग छ। साथीभाइबाट साथ सहयोग प्राप्त हुने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ। सामाजिक गतिविधिमा सहभागी हुनाले सबैको आत्मविश्वास बढेर जानेछ। आजको दिन पुराना साथीभाइसँग केही मनमुटाव पनि भएने नै देखिन्छ। अन्तमा मीन राशि। कल्पनामा बहेर अगाडि बढिनेछ। काममा त्यति मन जाने अवस्था देखिँदैन। लामो समयदेखि गरिरहेको काममा बाधा अडचन आउनेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। कृषि तथा चौपायामा ह्रास आउनुका साथसाथै दाजुभाइबाट समेत अपहेलित हुनुपर्दा मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि मार्गनिर्देशकले दिएको मार्गनिर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।